यो चाहिँ के को पात हो यार? यो घाँसको क्या हो यो? भुजा नि हालेँ मैले।
खुर्सानी बबाल पिरो।
वाटरमेलन होइन, के भन्छ इङ्ग्लिसमा? मलाई चाहिँ आउँदैन इङ्ग्लिसमा, म सरकारी पढेको।
गुड।
इङ्ग्लिसमा त वाटरमेलन हो दाइ।
अनि
सेवा गरे मेवा मिल्छ भन्थे, मैले त सेवा नगरेर मेवा मिल्यो। अरूले टाउकोमा रिङ्गा टाउथ्यो, मैले पेटमा रिङ्गा टाइरहेँ। तेरो गर्लफ्रेन्डसँग कसरी कुरा गर्छ? फेसबुक बन्द भयो भने?
गर्लफ्रेन्ड हुनु पर्यो नि त, गर्लफ्रेन्डै छैन त।
हो र? म त थियो जस्तो लागिरहेको थियो यार।
छैन त।
छैन? सिङ्गल हो यार त पनि। ल
हेलो गाइस, नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
आज हाम्रो चाहिँ भेराइटी धेरै छ किनकि हामी अलिकति धनी भइसक्यौँ।
मजाक नगर यार,
मजाक त अब के भन्नु, अब गरिब त पार्टी गरिब हो, तर यस्तो त्यस्तो धेरै पनि होइन त्यही। आज चाहिँ के के छ भन्दाखेरि
के के छ भनिदेऊ नि त यसो सर।
चिउरा है, अनि त्यसपछि समोसा, अनि म मासु खान्छु, दाइहरूले चाहिँ खानुहुन्न, त्यही भएर मलाई मासु, अनि तिनजनाले चाउचाउ, चना अनि सोमिन छ, अनि यहाँ चाहिँ प्याज, खुर्सानी, अन्डा, चना, आलु, अनि यहाँ भुजा, अनि त्यसपछि त्यहाँ फलफुलहरू छ, अनि त्यसपछि उता पानी पनि छ।
मासु अनि सोयाबिन, चिउरा, आलु।
त्यही हो हाम्रो यत्रो छ। हामीलाई चाहिँ यो धेरै जस्तो लाग्छ है, फेरि धेरै हो यार, तर यार
ल मैले चाहिँ एउटा अन्डा समाएँ।
ल तपाईँ हालिदिनु न त
अलिक को छ ठुलो यार।
सबैलाई हालिदिनु न त दाइ।
ल
अन्त धन्यवाद।
ओके,
चाहियो भने खुर्सानी खान सक्नुहुन्छ।
खुर्सानी यो सानो खान्छु है म चाहिँ, धेरै पिरो हुन्छ मलाई, म चाहिँ अलिक सानो खाएँ।
एउटा खुर्सानी मलाई,
ल ल
म चाहिँ खुर्सानी दबाउँछु दाइ, सामान ल।
एउटा खुर्सानी मलाई दिनु।
हालिदिउँ, ठुलो हालिदिउँ। ल ठुलो
अँ ठिक छ,
दाइले चाहिँ सुरुको भिडियोमा चाहिँ खुर्सानी खानु हुँदैन थियो, आजभोलि हो भने
हो। अलि यो प्याज पनि खाऊँ न यार, होइन?
प्याज ल यो फोड्नु न दाइ, यो फोड्नु
ल प्याज हालेँ मैले, प्याज पनि हालेँ, यो पनि फोड्ने,
फोड्नु खाँदा हुन्छ,
खाउँ खाउँ जस्तो लागिसक्यो गाइज, म त सुरुवात गरिहालेँ।
खाँदा हुन्छ।
खाँदा हुन्छ ल हाम्रो, किनकि यो च्यालेन्ज पनि होइन।
टेस्टी।
म त फेरि मासु अब है, मासु नबेसी फेल।
यो भिडियोमा सबै क्रेडिट जान्छ हाम्रो रमेश भाइलाई, बनाउने पनि उनी नै हुन्, स्पोन्सर गर्ने पनि उनी हुन्, सबै उनी है त। के कसो
स्पोन्सर
हो सही हो। ल हालौँ, यो हालौँ त, यो हालौँ है सर।
दाइ यो ऊ सबै हाल्यो के दाइ, यसमा नि खुर्सानी रहेछ दाइ।
अँ यार खुर्सानी रहेछ कि त्यसमा।
दाइ यो चाहिँ छ है। ल मैले पनि अब सुरु गरेँ भन्दा नि हुन्छ नि।
ल मैले पनि सुरु गरेँ।
मैले चाहिँ भुजा हालेँ सुरुमा चाहिँ है, फर्स्टमा चाहिँ।
ल भुजा नि हाल्छु यार म। यो चाहिँ के को पात हो यार यो?
यो लसुन हो कि प्याज हो दाइ? मलाई ए त्यो ओहो
अह के को पात हो यार यो?
खै
पात पनि के के हालिदिइ हालिदियो यार।
घाँसको क्या हो यो?
पानको खान्छ नि त्यही होला कि।
होइन, भुजा नि हालेँ मैले।
खुर्सानी बबाल पिरो। ओहो क्या भोक लागेको थियो यार, समोसा पनि छ है।
यति मिठो मिठो खानेकुरा हुँदा समोसा के खानु यार।
चिउरा हालिदिनु त, सरी दाइ। ल बस बस।
ल खाऊ,
वाह। खासमा चाहिँ भोलि सायद युट्युब ब्यान हुने, फेसबुकहरू ब्यान हुने भन्ने कुरा भइरहेछ है।
हामी पनि खाइरहेछौँ।
हामी भने भिडियो बनाइरहेको छु, खाइरहेको छु। ल जेसुकै होस् केपीको।
यो समोसा पनि यसो फोडिदिउँ न यार। अनि यो के हो? यो अचार त कस्तो कति धेरै छ यार।
ओहो
यो अचार हाल्नै बिर्सेको यार केटाहरूले यार।
आज रातिबाट फेसबुक युट्युब बन्द हुँदैछ। हामी चाहिँ भिडियो बनाएर बसिरहेछौँ गाइज होइन।
अँ साँच्ची कति बजीबाट बन्द हुँदैछ नि?
खै आज 12 बजेबाट बन्द।
12 बजी ठम्मै।
भन्ने हो।
12 बजे बन्द हुन्छ, हामीले चाहिँ यो 9 बजे बनाइसक्यौँ।
9 बजे बनाइरहेछौँ। यो चाहिँ मेमोरी हुन्छ है, यो भिडियो चाहिँ एकदम मेमोरेबल हुँदैछ।
हाल्नु कि नहाल्नु?
मलाई थोरै हाल्नु,
कस्तो दामी बास लाग्छ है।
थोरै हाल्नु साइडमा। हुन्छ हुन्छ,
बन्द भयो भने भयो भने बन्द भयो भने ठिक छ, बन्द भएन भने
यो ठिक छ।
एक न एक दिन त खुल्ला नि त होइन, एक न एक दिन त खुलिहाल्छ नि त।
दुइटै ठिक छ। एक दिन एक दिन खोल्छ, खुल्छ दाइ। टिकटक पनि ब्यान भएको थियो होइन अस्ति नै?
अनि त्यो दिन हामी हाल्नेछौँ गाइस, don't worry के, चिन्ता केही छैन।
भएको छ नि।
यो भुजालाई चाहिँ मैले चिउरालाई चाहिँ तल राखेँ है, ल तान्दै खाँदै
चम्चा दुई चाहिँ चाहिन्छ त है।
छ मलाई भइहाल्यो।
मिठो त मिठो छ। च्यालेन्ज गरेको भए सायद सकिसक्थ्यो होला प्रथम दाइले चाहिँ, तपाईँले चाहिँ सकिसक्नुहुन्थ्यो होला।
सक्दैन मैले।
सक्नुहुन्थ्यो होला अरे।
ए
अब चाहिँ मैले फल सुरु गरेँ है, फलफुल। यो चाहिँ के हो, यो मेवा।
मेरो
अनि यो रातोवाला चाहिँ के हो?
यो
वाटरमेलन
वाटरमेलन हो होइन, के भन्छ इङ्ग्लिसमा? मलाई चाहिँ आउँदैन इङ्ग्लिसमा, म सरकारी पढेको।
इङ्ग्लिसमा त वाटरमेलन हो दाइ।
अनि
इङ्ग्लिसमै वाटरमेलन हो? वाटरमेलन कि वाटर मिल्क?
अब के हो वाटरमेलन?
वाटरमेलन,
नेपालीमा चाहिँ उ भन्छ नि त खरबुजा।
तरबुजा, तरबुजा, तरबुजा।
तर
इङ्ग्लिस नामै वाटरमेलन रहेछ है, म त इङ्ग्लिसमा के भन्छ भन्दो रहेछ यार। ल
पिरो।
सेवा गरे मेवा मिल्छ भन्थे, मैले त सेवा नगरेर मेवा मिल्यो। समोसा पनि खाउने यार केटाहरू। फेरि एक टुक्रा पनि बच्नु भएन है।
ला सकिसक्यो।
ल ल ल सकिन्छ दाइ। मैले चाहिँ यसमा समोसामाथि यो हालेँ,
मैले पिरो नखाने मान्छेले पनि यहाँ आज खुर्सानी खाइदियो।
यस्तो मिक्स गरेर खानुभयो कि यसरी मिक्स।
तर प्याज मिठो रहेछ यार।
डल्ले खोर्सानी एकदम पिरो, यो त हात खाने भने मर्छ, पिरो भएन।
के हो
अन्डालाई चाहिँ फोडिदिएँ मैले।
छोड्यो। मिठो छ है।
गजब।
हजुरलाई फरक छ।
के त्यो अन्डा बाहिरबाट ल्याएको रहेछ,
किन
ए
यसले पकाएको हो नि त यो, त्यही भएर चाहिँ राम्रोसित पाकेको रहेछ क्या।
यो पनि खाऊ क्या रमेश भाइ?
हुन्छ।
मेरो
तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, केरा खायो भने चाहिँ मच्छरहरू आकर्षित हुन्छन् रे के।
हो र
झन् आउँछ नि।
हो र
म धेरै केरा खान्न नि त, मलाई मसँग आउँछ त
मैले सुनेको है, अब हो कि होइन कमेन्ट गर्नुहोस् है गाइज।
हुन्छ होला, तर म कालो भएर नि मलाई मच्छर धेरै आउँछ।
कमेडी नहाल न,
भुजामा चाहिँ हरियो सागपात छ, हरियो सागपात खानुपर्छ है।
चना खाऊ,
चना हाल, चना हाल, चना हाल केटाहरू। जो यो हामीले यो छ नि, यो हामीले घरै बनाएको हुने होइन त होइन, यो चाहिँ बाहिरबाट ल्याएको होइन,
यो
यो चाहिँ
चाहिँ बाहिर ल्याएको,
अरू बनाएको
यो यहाँ बनाएको होइन,
यो चाहिँ यहाँ बनायो।
त्यो अन्डा चाहिँ बाहिरबाट ल्याएको, यो चाहिँ पकाएको होइन।
हुन्छ, त्यही भएर फरक फरक छ।
गजब छ गाइज।
मिठो छ यार अन्डा, खानु यार। यार
खुर्सानी पुगेन गाइस,
डल्लो खुर्सानी त पिरो हुन्थ्यो यार, यो पिरो छैन।
सानो खायो भन्नु न।
कोही पिरो छ?
हाल यो हालै केटा हालो
ल ल भयो भयो, अहिले होला, अहिले हुन्छ त, भयो भयो अहिले होला। वा यो पनि हेर्दाखेरि चाहिँ
ओ आलु रहेछ त।
आलु रहेछ।
हुन्छ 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 अहिले हुन्छ।
आलु ठिक हेर्दाखेरि चाहिँ एकदम मिठो छ है।
यो पानी फेरि खेर फाल्नु हुन्न नि मलाई छ।
सबै खानुपर्ने हुन्छ। मलाई पिरो भयो, सरी, एउटा खाएँ मैले।
साथी त्यो मासु चाहिँ कस्तो मिठो छ क्या,
मलाई त मिठै लाग्छ है।
के को मासु यो? खसीको मासु होइन, बोकाको कि बोकाको?
अब त्यो त
त्यो त अब काट्ने मान्छेलाई थाहा होला, बनाउने मान्छेलाई पनि थाहा छैन होला। अलिक धेरै उता गयो त्यहाँ मसाले त
ए भाइ यत्रो धेरै ल्याएको चिज खान सक्छस्?
सकिन्छ नि।
ओ my God,
तपाईँ खाइदिनु।
नो, म त खान्न।
भेजिटेरियन हो,
भेजिटेरियन त के भन्ने, तर मासु खानै सक्दिनँ।
भेजिटेरियन त हो नि तपाईँ। सबै खानु नि त, म खानु।
भेजिटेरियन भन्छ र अन्डा खानाले हो र साँच्चै?
No problem.
सबै खानु त, खानु खानु।
म भयो यार, कसम म खान सक्दिनँ।
खानु
दाइ अचार,
बरु यो फलफुल सब खाइदिन्छु म, हुन्छ?
दाइ अचार खानु ल, लिउँ अचार
हुन्छ भयो, म
समोसाहरू सकाइदिएँ है केटा, खाइदिएँ खाइदिएँ है।
खानु न दाइ, पिरो भयो।
बरु म यो प्याजहरू खाइदिन्छु,
अँ खानु।
प्याज खाइदिन्छु है। प्याज खायो भने फेरि निन्द्रा लाग्छ भन्छ नि, फेरि लाग्छ र साँच्चै? प्याज मिठो छ यार, साँच्ची भने कस्तो मिठो छ प्याज। विवेक साँच्चै भने प्याज खतरा मिठो छ।
हाल्नु नि त,
हो साँच्चै हो।
ल सब हाल्छु है, है
रमेशलाई राख्नु नि त।
होइन
यति हाल्छु ल ल। यो प्याज के प्याज? ल यो पनि सक्यो। चिउराहरू छ है थोरै, चिउरा भन्छ यो भुजा।
बनाना रस
म नखाने है।
ल ल रमेश, यो यति भुजा सब हालिदिउँ है, यो पनि फाइनल गरिदिउँ है। हुन्छ हुन्छ है, फाइनल फाइनल।
पेट तन्नु भएछ।
अब यो एक एक गरेर खाली गरिदिने कि अब यता। अब त्यो बाँकी छ। चिउरा अघि सकाइसक्यौँ है हामीले। ए चिउरा भन्छु के अरे त्यो चना।
हामीले चाहिँ सक्छु, मजाले सक्छु जस्तो लाग्यो, तर गाह्रै भयो। मलाई पिरो पनि भयो खुर्सानीले गर्दा, सायद यो खुर्सानी खान सक्दैन होला।
ठन्डा फलफुल पिरो भइरहेको त। अब उल्टो हातले खान्छु अब।
खाँदा खाँदै हात गले।
ए राखौँ है,
सिद्धिँदै आइसक्यो अब।
यसले पनि साइड लगाइदिन्छु। के हो यार, यत्रो छ त यार फलफुल हेर अझै।
खानु न।
ओ my God, सकिन्छ र? होइन, मध्ये कुन मिठो लाग्यो तिमीलाई?
फलफुलै मिठो छ।
खै
फलफुल मध्ये फलफुल पनि यहाँ तिनवटा टाइपको छ नि,
मासु
तिनैवटा मिठो छ यार।
फलफुल
फलफुल मिठो नहुनु त चान्सै छैन नि। पिरो भइरहेछ मलाई, यो खुर्सानी खाँदैछु म अब।
समोसा खाँदै
ओहो यार, थोरै विवेकलाई हालिदियो यार।
हुन्छ।
भयो क्या?
थोरै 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 त थोरै विवेक खान्छ। थोरै विवेक खाऊ खाऊ है, खाऊ।
हाल्दैन त, तर बिर्दैन हाल्दैन, हाल्दैन हाल्दैन।
यो खुर्सानी कसले खान सक्छ?
नखाने अब।
कसले सक्छ? कसले सक्छ?
सक्नु त सकिहाल्नु नि, तर त्यो सकेपछिको व्यथा चाहिँ
यति तैँले खा है, तैँले खा है, त्यति खान खा
सब खान खान
खानु
खान
खानु
खान।
खानु
खान।
मलाई यत्रो फलफुल छ मुला साग।
यो चाहिँ मिठो रहेछ। के हो यो? कसको मेवा हो के? लास्ट मिठो रहेछ त। खाना त खाना ल खाना आएर समोसा खाना खाना त यार
मेरो चाहिँ यो के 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 त खा यार, मेरो खाऊ।
खानु
खाना खाना त यार।
खानु यार भने।
यसलाई ठुलै ग्यास हाल्नु पऱ्यो यसलाई। सर हालौँ के मा मुखभित्र अटला।
घाँटी अड्क्यो अड्क्यो भने फेरि पानी घाँटीमा हाल्नु पर्ने। वा, धेरै यदि धेरै को खान सक्छ भनेर च्यालेन्ज गऱ्यो भने रमेशले सक्थ्यो क्या। सकिस्? च्यालेन्ज गरौँ न त एक दिन। के च्यालेन्ज गर्ने? भात रोटी?
यो पैसा आज चामल किन्ने, यहाँ बस्नुपर्छ होला को कसो गरेर।
अन्त यो पनि नखान सकेला, अहिले त यो पनि खान सकेला छैन यार।
सिद्ध्याउनै पर्ने है।
धेरै भएर त अहिले रिङ्गटा आउनु लागिसक्यो यार, पेटमा रिङ्गटा आउला यार। अरूले टाउकोमा रिङ्गटा आउँथ्यो, मैले पेटमा रिङ्गटा आइरहेको यार।
त्यो छिटोमा चाहिँ तपाईँले खानुहुन्छ, तर धेरैमा चाहिँ म जति पनि जान्छ है त।
धेरैमा गर्ने च्यालेन्ज गर्ने ल गर, एक दिन त्यो राख्नु ल।
भयो यार, म त केही खान सक्दैन।
उयो खानु पऱ्यो, फलफुल त खानु भएन
यो पनि खा है, अच्छा छ।
पाल्ने त
जा
हामी खाएर मोबाइल हेर्दासम्म सायद फेसबुक बन्द भइसक्यो हुनसक्छ है। मेरो गेस कस्तो लाग्यो?
मेबी
हो र? मैले चलाउँ भनेको एकछिन। कहाँ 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 चलाउनु
अहिले छोडिदिनु, नचलाउनु।
तेरिका।
हामी खाएर सिधाइसकेपछि फेसबुक बन्द भएको अरे क्या।
बा
रमेश अब गर्लफ्रेन्ड, तेरो गर्लफ्रेन्डसँग कसरी कुरा गर्छ त? यदि फेसबुक बन्द भयो भने
गर्लफ्रेन्ड हुनु पर्यो नि त, गर्लफ्रेन्डै छैन त।
हो र? म त थियो जस्तो लागिरहेको थियो यार, छैन?
ए छैन त।
सिङ्गल हो यार त पनि। ला
दाइहरू सिङ्गल भएपछि म पनि सिङ्गल भएँ। एकदम पिरो भएको थियो, पिरो भएको बेलामा गुलियो खायो होइन, ओभर पिरो भयो।
सुलुत्त
पानी पानी
पानी देऊ त।
त्यो खुर्सानी अलिक ढिलो पिरो हुँदो रहेछ
हो र? त्यो त अहिले पछि पेटमा गएर पिरो हुन्छ होला यार।
पेटमा भन्दा नि।
म चाहिँ होइन धेरै पिरो खायो भने टोइलेट गर्दाखेरि पुरै पोल्छ यार।
हो त्यसै त पर्छ
साँच्ची भने यार, मलाई मात्रै हो कि अरूले सबैलाई हुन्छ?
सबै होला।
सबैलाई हुन्छ।
सबैलाई भइहाल्छ त्यो त।
म त्यही भएर धेरै पिरो खाँदै खाँदिनँ होइन।
ओभर पिरो भयो।
अलिकति पिरो खानामा पिरो छ भने टोइलेट गर्नै गाह्रो हुन्छ यार मलाई। हो भने ए यो सकाउने यार, अब यति बाँकी छ फलफुल मात्र।
म त नखाउँ यार, म त अगाएँ यार।
त्यस्तो नगर न। म झन् कति अगाएको छु।
म चाहिँ अगाएको छैन है,
खा।
मलाई चाहिँ एक प्लेट दियो भने खानु खान्छु।
ओ यो खाना यार छिटो सकाउँ यार।
खानु त होइन, छिटो छिटो सक्यो नि त क्या। छुट्याउँ
खाँदा खाँदै निन्द्रा लागिसक्यो यार मलाई।
छुट्याउँ च्यालेन्ज हान्ने त हो, छिटो खाने भएपछि।
ल तिमी
ल ल योभन्दा यो लिनु याद छ। ल
मलाई चार मलाई।
ल रेडी 1 2 3 गो।
फाइनल्ली हामीले जित्यौँ गाइज।
सकियो त यार, त्यत्रो थियो सकिसक्यो यार सबै यार।
ए एक एक गरी खानुपर्ने रहेछ है। हेत्तेरी
ला मैले त यो सकिन्छ जस्तो लागिरहेको थिएन यार, सब बासी हुन्छ कुहिन्छ जस्तो लागिरहेको थियो।
मलाई पनि मजा आयो गाइज। अचार पनि सिद्ध्याइदिए यार यिनले त यार।
ला ए अचार मात्र भयो, अब यो खुर्सानी पनि सकाइदिएन।
खुर्सानी त्यसरी होइन।
अब यो चारवटा मात्र खुर्सानी बच्यो हौ, सब फाइनल।
म चाहिँ अगाएको छैन अझै।
यो मैले त दुई खाइदिएँ।
ल फाइनली हाम्रो मिठो टेस्टवाला चाहिँ सकिसकेको छ।
सबैभन्दा यहाँ भएको मध्ये सबैभन्दा चाहिँ कुन मिठो लाग्यो?
रमेश भाइबाट जाओस्।
मलाई चाहिँ सबभन्दा फलफुल मिठो लाग्यो। त्यसपछि म मासु लभर भएपछि अभियसली मासु मिठो लागिहाल्छ। त्यसपछि अन्डा, त्यसपछि मैले बनाएको चाउचाउ, चना अनि सोयाबिन होइन, त्यसपछि चना आलु यहाँनिर भएको, अनि त्यसपछि समोसा, त्यसपछि चिउरा, त्यसपछि सबैलाई।
हो र विवेकलाई
के अरू छुट्याएर के?
मलाई चाहिँ फलफुल त फलफुल नै भइहाल्यो, अन्डा लाग्यो। अब आफू चाहिँ भेज पढियो, भेजमा पनि अन्डा खाने भेज पढियो होइन, अनि अन्डा मिठो लाग्यो। त्यसपछि चाहिँ मलाई त्यो चाउमिन र त्यो ऊ थियो नि के अरे
मैले बनाएको होला।
सोयाबिन।
सोयाबिन भाइले बनाएको त्यो मिठो लाग्यो। त्यसपछि चना मिठो लाग्यो, अरू त्यस्तै हो। तपाईँलाई?
मलाई चाहिँ खासमा खै किन हो है, एउटा उखान छ नि, भोजन मिठो भोकमा भन्छ नि, हो त्यस्तै सबभन्दा फर्स्टमा त मैले रमेशले बनाएको थियो नि जुन, त्यो चाहिँ सुरुमै खाएँ किनकि मलाई भोक लागिरहेको थियो, त्यो मिठो लागिरहेको थियो।
हो मलाई पनि
अरू खाँदै खाँदै जाँदा जाँदा फेरि कस्तो कस्तो भयो, लास्टमातिर त फलफुल यति मिठो भयो पनि तर फलफुल त लास्टमा घाँस खाए जस्तो भयो कि फलफुल पनि होइन, त्यस्तो लाग्यो। तर मलाई चाहिँ फर्स्टमै भोक लागेर होला होइन, तर मिठो चाहिँ आज चाहिँ है त्यो लाग्यो। त्यसपछि चाहिँ अन्डा भइहाल्यो, अनि त्यसपछि फलफुल त भइहाल्यो नै होइन।
फलफुल त भइहाल्यो, फलफुल त मिठो थियो।
अनि चाहिँ मलाई चाहिँ है नढाँटी, किनभने जो बाहिरबाट ल्याएको चना र आलु थियो नि, त्यो चाहिँ मलाई मिठै लागेन साँच्चै,
त्यो मलाई पनि मिठो लाग्यो,
त्यो चाहिँ किनभने अलिकति किन्दाखेरि चाहिँ आफूले सोचेर किन्नु होला, किनभने चाहिँ
त्यो मिठै लागेन हो। तर आफूले बनाएको र बाहिरबाट ल्याएर धेरै डिफ्रेन्ट हुँदो रहेछ
बाहिरकोमा चाहिँ धेरै फरक हुन्छ है गाइस।
धेरै डिफ्रेन्ट हुन्छ
क्या। तर हामी चाहिँ बाहिर बाहिर जान्छौँ अनि बाहिरतिर भोक लागेको हुन्छ, बाहिरतिर खान्छौँ, मिठो लाग्छ होइन।
खान्छौँ तर त्यो चाहिँ गलत हो
तर तपाईँले चाहिँ त्यो बाहिरबाट ल्याएको खानेकुरा र तपाईँले आफैले घरमा बनाएको खानेकुरा सँगै खानुभयो भने अह त्यो मिठो लाग्दो रहेछ क्या,
मजाले।
होइन।
स्योर हो त्यो।
नखानुहोस् त भन्दैन, खानुहोस् तर हेरेर अब कुनैहरू कस्तो हुन्छ त्यो त अब हामीलाई थाहा हुँदैन, के त बासी दिन पनि सकिन्छ, जे दिन पनि सकिन्छ। त्यही भएर चाहिँ बाहिरको चाहिँ सकभरसम्म नखानु होला।
तर
हामीले रुममै बनाएको त यत्तिकै ओप्पी थियो है, ओप्पी। ल यति भन्दै हामी यो भिडियो चाहिँ एन्ड गर्न गइरहेको छु, तर अब एकछिनपछि युट्युब बन्द हुने चान्स छ।
आजलाई यति नै इन्ड गर्न चाहन्छौँ।
अनि
चाहन्छ फेसबुक पनि
त्यो अब
यदि भएन भने तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर
भिडियोलाई
मजाले
लाइक, कमेन्ट अनि साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नु
सरी गाइस,
नबिर्सिनु
होला। धन्यवाद।
अझै सपोर्ट गरिदिनु होला। हामी अझै भिडियो हाल्छौँ, जति तपाईँहरूले माया गर्नुभयो हामी त्यति मजदुर के अरे गोजीमा दाम नभए पनि ऋण गाडेर भए पनि
मजबुतलाई मजदुर भन्छ अरे नेपालमा है। त्यही।
ए मजबुत हो है, मजबुत बन्नेछौँ अझै हामी, बलियो पाखुरा बनाएर अगाडि बढ्नेछौँ भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।
भन्दै बाई बाई।
धन्यवाद।